विशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ है अगस्त्य मुनि, गोमाले भिक्षुक रूपी श्री महादेवको श्राप पाएपछि अति चिन्तित भइन्। गङ्गा स्नान गर्न गएका शिवभट्ट र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण आदि नाना द्रव्य दान गरी घर फर्कँदा गोमालाई रोइरहेकी देखेर सोधे, हे पुत्री, किन रोयौ? के दुःख भयो तिमीलाई? गोमाले उत्तर दिइन्, हे माता पिता, तपाईहरू स्नान गर्न भनी गङ्गाजी जानुभयो र म अक्षता केलाइरहेकी थिएँ। त्यस बेलामा एक भिक्षुक आई भिक्षा मागे। मैले अक्षता केलाइसकेपछि भिक्षा दिन्छु, एक क्षण पर्खी बस भनी पर्खाइराखेँ। अक्षता केलाइसकी भिक्षा दिन लागेकी त भने, हे ब्राह्मणी बालिके, मलाई यतिका बेर पर्खाइस्, अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न। दिने भए तेरा पिता माताले पूजा गर्न त्यो तैँले केलाइराखेको अक्षता भिक्षा दे। मैले लिने भए त्यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भन्दा भिक्षुक रिसाई भन्न लागे, हे पापिष्ट, तैँले अहङ्कार गरी मलाई भिक्षा दिइनस्, तँलाई त श्राप दिन्छु भन्दै त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्, तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तँलाई पनि अनेक तरहको दुःख होस्, तेरा माता पिताहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए। यसो भनी गोमाले आँखाबाट आँसुको धारा बहाई रुन लागिन्। तब शिवभट्टले भने, हे पुत्री, ती भिक्षुक श्री महादेव हुन् भने मात्र तिनले दिएको श्राप लाग्छ, नत्र लाग्दैन। भिक्षुकले त्यसो भने भनेर नरौ। त्यसो भनी शिवभट्टले गोमालाई अनेक तरहले सम्झाइ बुझाइ गरे। मनमा भने दुवैलाई निकै चिन्ता लाग्यो। उनीहरूले ती श्राप दिने अवश्य पनि महादेव होलान् भनी विचार गरे। आफूहरूले गणेशजीको पूजा आराधना गर्दा सम्पत्ति र सन्तति त पाएका थियौँ, तर अब यो श्रापले हाम्रो अवस्था बिग्रने भयो। दुवैजना एउटा कोठामा पुगेर एक आपसमा कुरा गर्दै, हामीले पुत्रीको अगाडि शोक गर्नु हुँदैन, यो भगवानको खेल, हामी मात्र सहनुपर्छ भने। त्यसपछि जब गोमा 6 वर्षकी भइन् तब शिवभट्टले आफ्नी स्त्रीसित सल्लाह गरी गोमाको विवाह गर्नका निमित्त विभिन्न स्थानमा वर खोज्न ब्राह्मण पठाए। तर जगदीश्वर श्री महादेवको श्रापले गोमालाई कन्यादान दिने लिने ब्राह्मण कसैले भेट्टाउन सकेनन्। यसपछि शिवभट्ट आफै जहाँ तहाँ गोमाको निम्ति वर खोज्दै हिँडे, तर आफूले भने जस्तो ब्राह्मण कहीँ पाएनन्। एक दिन घुम्दा घुम्दै गङ्गामा पुगेर त्यहाँ स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेर्न गए। त्यहाँ पनि कुनै योग्य वर पाएनन् र हार मान्दै घर फर्की जाउँ भनी विचार गर्दा एकजना कुप्रा कान नसुन्ने डेरा कोइला आँखा भएका, आँखी भौँ जोडिएका, दारा निस्केका, कपालको केश पाकेका, काला मुखदेखि रियाल चुहेका 70 वर्ष उमेरका शिलासन गरी एउटा कुनामा बसी सन्ध्या गर्न लागेका शिव शर्मा नाम गरेका बुढालाई देखे। शिवभट्टले धेरै बेरसम्म उनलाई हेरिरहे। तिमी वृद्ध ब्राह्मणले सन्ध्या गरिसकेर शिवभट्टसँग सोधे, हे ब्राह्मण देव, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तिमी को हौ, कहाँदेखि आयौ? यसरी शिवभट्टलाई शिव शर्माले सोधेपछि शिवभट्टले उत्तर दिए, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरा घरमा एकजना कन्या छिन्, कन्यादान दिन भनी ब्राह्मण खोजी हिँड्दैछु, कहीँ पाइन र घर जान भनी आएको। यहाँ तिमीलाई देखेर तिमीले कहीँ योग्य वर देखेका छौ कि सोधौँ भन्ने विचारले पर्खिरहेको हुँ। तिमी को हौ, तिम्रो घर कहाँ हो? शिवभट्टका यी वचन सुनि शिव शर्माले भने, हे शिवभट्ट, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, तर आजसम्म मलाई कन्यादान दिने कोही पाएको थिइनँ। आज मेरो भाग्यले तिमीलाई पाएँ। हे पिता, अब ममाथि दया गर्नुहोस्, तपाईकी पुत्री मलाई कृपा गर्नुहोस्। ब्राह्मण भई यो उमेर भयो, अझै मेरो विवाह भएको छैन। तपाईले कृपा गरे गृहस्थाश्रमको सुखभोगका निमित्त कन्यादान पाउला। यसरी शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भने, हे वृद्ध ब्राह्मण, यस्तो उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिनु? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन्। शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यसो नभन्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईले नदिएमा म आत्महत्या गरी मर्नेछु। शिव शर्माले त्यस्तो कुरा गरेको सुनि शिव भट्टले मनमा विचार गरे, मेरी छोरीको कर्ममा यस्तै लेखेको रहेछ भने म कसो गरौँ? त्यस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उनैका श्रापले गर्दा आजसम्म मेरी कन्यालाई कुनै वर मिलेन। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ता ब्राह्मणले कसरी सकौला? यस्तो विचार गरी मन शान्त गराई शिवभट्टले ती शिव शर्मालाई साथमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्षित भइन्। फेरि साथमा आएका वृद्ध पाहुनालाई देखेर सोधिन्, हे स्वामी, कसलाई लिई आउनुभयो? शिव भट्टले भने, हे स्त्री, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी वर खोजी हिँडेको कहाँ कहीँ पाउन नसकी घर फर्की आउँदा यी वृद्ध गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई त्यहाँ गएको देखेर सन्ध्या गरिसकी मछेउ आई तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। मैले भने, म ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छिन्, कन्यादान दिन वर खोजी हिँडेको हुँ, तिमीलाई थाहा भए बताऊ भने। यिनले, म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्या दिए विवाह गरौँ भनी हिँडेको मलाई आजसम्म कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटाए, तिम्रै पुत्री मलाई कन्यादान देऊ भने। मैले भन्ने, हे शिव शर्मा ब्राह्मण, यस्तो वृद्ध उमेरका तिमीलाई मेरी बालपुत्री कसरी दिऊ? फेरि तिमी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन् भनी मैले भन्दा यिनले आफ्नो त्यसो नभन, ती कन्या मलाई देऊ, नदिए आत्महत्या गरी मरौला भन्दा मैले यिनलाई आफूसँग लिएर आएँ। यो ठुलो अनर्थ भयो। अब ब्राह्मण हत्याको पाप लिउँ कि गोमाला कन्यादान दिउँ? आफ्ना पतिले भनेको यस्ता वचन सुनि सती ब्राह्मणीले भनिन्, हे स्वामी, त्यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो बुढो भने कान नसुन्ने, डेरो कैला आँखा भएको, आँखी भौँ जरिएको, दारा निस्केको, केश पाकेको, मुखबाट र्याल चुहिने कालो त्यस्तालाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्र जस्तो मुख, हात्तीका सुँड जस्ता हात पाउ, बाघको जस्तो कम्मर, सावित्रीका जस्ता पैताला, कञ्चन जस्तो शरीर भएकी, हिँड्दामा राजहंस जस्तो गमन गर्ने मिठो स्वर भएकी मेरी यस्ती पुत्रीलाई कसरी दिनु? अरू कसैले कन्या दिएनन् भनेर जति आत्महत्या गरी मर्लान्, के त्यो हत्याको पाप हामीलाई लाग्छ र? कदाचित लाग्दैन। तपाईलाई त्यस कुराको सन्देह भए त्यो आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी लिउँला। त्यसका घुर्कीमा नडराउनुहोस्। हजार ब्राह्मण हत्या लागे पनि त्यसलाई त मेरी छोरी दिने छैन। के पृथ्वीमा अरू ब्राह्मण कोही रहेनछन्? तपाईले नसकेको भए म गई खोजी ल्याउँछु। यति भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। यो कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छँदै छैनन्, कसैका छोराछोरी धेरै छन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुम्दै रहेको यस संसारमा बुढो कसलाई हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले बुझ्ने हो भने ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई म प्राण हत्या गर्दछु भनी आसन बाँधी प्राणवायु परमन्ध्रमा पुर्याई मर्न तयार भए। शिव शर्माको यो चाला देखेर शिवभट्ट ब्राह्मणले डराउँदै भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भनी बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानेनन् र शिव भट्ट ब्राह्मणले बुझाउन लागे, हे पुत्री, हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। तसर्थ दैवले पारी ल्याएका कुरामा व्यर्थको ढिपी गर्नु उचित छैन। गोमा यिनैलाई कन्यादान दिउँ, सामग्री तयार गर। आफ्ना पतिले भनेको सुनि सती ब्राह्मणले मनमा भन्न लागिन्, अहो कस्तो आश्चर्य, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका निधारमा कस्तो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यो बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे, त्यो पनि आज मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, सबैको भलो नै गरेका थियौँ। के पापले गर्दा मेरी पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालिकालाई के ज्ञान थियो र श्री महादेवले त्यस्तो अनर्थ गर्नुभयो? यति भन्दै साह्रै रुन लागिन्। आफ्नै स्त्रीको त्यस्तो चाला देखि शिवभट्ट ब्राह्मणले भने, हे स्त्री नरौ, दैवको लीला यस्तै छ, जस्तो गर्नु छ उस्तै हुन्छ। विस्मात नगर। शिव शर्मा ब्राह्मणलाई खानापिना दिई सुत्ने ठाउँको प्रबन्ध गरिदेऊ। आफ्ना पतिले यति भनेपछि सती ब्राह्मणीले नाना थरीका खाना तयार गरी खानपिन दिई सुत्नका लागि ठाउँ देखाइदिन्। शिव शर्मा सुत्न गएपछि आफ्नी पुत्री गोमालाई बोलाएर सती ब्राह्मणीले भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन लागेका छौँ, किनभने त्यस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तैँले त्यो श्रापको भोग गर्नु पर्यो, हामीलाई दोष नदिनु। त पनि सुर्ता नगर, तेरा कर्मले गराएको घटना टार्न कसको सामर्थ्य छ? यति भनी आँखाबाट बलिन धारा आँसु खसाली ठुलो प्रीतिले काखमा लिइन्। आफ्नी माता सतीले भनेको वचन सुनि गोमा ब्राह्मणी भन्छन्, हे माता, तपाईँहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला र? अघि मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरे, त्यसको फल पाउन लागे। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तुष्ट गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख भोग गर्न पाउला। हे माता, चिन्ता नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारिल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीतालाई हरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकोट विष आफ्नो कण्ठमा राखी नीलकण्ठ भई रहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले नै वनवासी भई गुप्तवास जानु पर्यो। त्यो द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र भई लज्जित हुने प्रयास गराइयो। बलि राजा जस्ता दातालाई दैव लागेर पाताल भासिनु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र तिनलाई पनि दैव लागेर आफ्ना सामु आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। ब्रह्माण्ड मण्डलमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति पनि जीवात्मा छन् सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाई रहनु पर्यो। देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे पिता, हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैनन्। पूर्व जन्ममा आफूले गरिआएका कर्मको भोग यस जन्ममा अवश्य भोग्नै पर्छ। धेरै पानी भएको समुद्रमा जत्रो घडा लिई गए पनि घडाभरि मात्र जल आउँछ। त्यस्तै आफ्नो निधारमा लेखेको मात्र पाइन्छ। तपाईहरूले दिएको ठाउँमा म खुसीसित जाउँला, सन्देह नगर्नुहोस्। यसरी गोमाले भनेको सुनि सती ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्री, तँ धन्य रहेछस्। यस्तो बालक अवस्थामा पनि तँलाई यस्तो ज्ञान छ। यस्ता प्रकारले रातभरि दुई आमा छोरी कुरा गरिरहे र भोलिपल्ट शिवभट्ट ब्राह्मणले हजाम डाक्न बोलाई पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गर्दै आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले पनि हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणका गलामा पहिराइदिइन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए अनि ब्राह्मणहरू बिदा भई आफ्ना आश्रममा गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई ठुलो प्रीतिका साथ सेवा गरी सुखपूर्वक राखिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया श्री गोमा कन्यादान नाम विषमोऽध्याय। हरे नमः।